यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश महत हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर धन्यवाद।
एक महिना 10 दिनमा काङ्ग्रेसको महाधिवेशन कति सम्भव छ मलाई बताउनुहोस् त।
गाह्रो छ, तैपनि अब सहमतिका साथ निर्णयमा जानुपर्छ भन्ने सभापतिको पनि कुरा रह्यो। त्यस अर्थमा यो पुसभित्रै अधिवेशन गर्ने भनेर निर्णय भएको छ, तर त्यति सहज छैन। सम्पूर्ण विधि प्रक्रियाहरू पुर्याएर अधिवेशन गर्न अत्यन्त धेरै मेहनत गर्नुपर्छ।
होइन, मिहिनेत गर्नुपर्छ, गाह्रो छ, क्रियाशील सदस्यता वितरण गर्नु छ, होइन, वडादेखि केन्द्रीय महाधिवेशन गर्नु छ, अब सातवटै तहको महाधिवेशनमा तपाईँहरू जानै पर्छ, कङ्ग्रेसमा त सुधारको अभियान त सुरु गर्नै पर्छ डाक्टर साहब। तर किन यति हतारो क्या यो महाधिवेशन गर्न? चुनाव आइरहेछ, चुनाव मुखमा त तपाईँले टिकट वितरण गर्नुपर्ने हो, राम्रो योग्य सक्षम मान्छेलाई चाहिँ राजनीतिमा ल्याएर टिकट वितरण गरेर काङ्ग्रेसले त निर्वाचनलाई ध्यान दिनुपर्ने बेलामा यो महाधिवेशनमा तपाईँहरू किन केन्द्रित भइराख्नु भएको छ?
अवश्य पनि त्यही तर्क अधिकांश केन्द्रीय सदस्य साथीहरू लगायत देशैभरिका साथीहरूको पनि धेरैको त्यस्तो मत थियो। किनकि हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण कुरो आम निर्वाचन हो। आम निर्वाचनमा होमिन जरुरी छ। सम्पूर्ण पार्टी पङ्क्तिलाई एकताबद्ध भएर निर्वाचनमा आफ्नो पक्षमा, नेपाली काङ्ग्रेसको पक्षमा जनमत बनाउन जरुरी छ। त्यो ढिला पनि हुन थालिसक्यो भन्ने तर्क थियो। यसै विषयलाई लिएर लामो छलफल पनि भयो, केन्द्रीय समितिको बैठक लम्बियो पनि, तर पनि केही पदाधिकारी साथीहरू र अरू केही साथीहरूले यो अगाडि नै हुनुपर्छ अधिवेशन भन्ने कुराहरू चाहिँ उहाँहरूले राख्दै आउनु भएको थियो र पार्टी सभापतिजीले यो एकताबद्ध भएर सर्वसम्मतबाट निर्णय गरौँ, अब जे सम्भव हुन्छ हामीले चाहिँ कोसिस गरौँ भन्ने एउटा निर्देशन सल्लाह भएको हुनाले यो कुरालाई हामीहरू सबैले ल ठिक छ कोसिस गरौँ भनेर निर्णय भयो। यद्यपि यो सम्पूर्ण विधि प्रक्रिया पुऱ्याएर राम्रोसित अधिवेशन गर्नुको लागि समय अत्यन्त कम हो र त्यसमाथि आम निर्वाचनको अगाडि गर्दाखेरि हाम्रो पार्टीमा जुन आन्तरिक तीव्र प्रतिस्पर्धा हुन्छ, वडादेखि नै निर्वाचन गर्नुपर्ने जुन हाम्रो फेरि एकैपटक गर्नुपर्ने हामीले त्यो प्रचलन चलाइराखेका छौँ। त्यसले गर्दाखेरि त्यसले आम निर्वाचनलाई पनि प्रतिकूल असर पार्छ कि भन्ने आशंका चाहिँ अवश्य पनि छ।
अब काङ्ग्रेस निर्वाचनमा त जाँदैछ होइन, निर्वाचनको मुखमा महाधिवेशनमा जाँदाखेरि त्यहाँ गुट हुन्छ, उपगुट हुन्छ, त्यसले अन्तर्घातको जुन सम्भावना कति बढ्छ, किनभने विगतमा तपाईँहरूले धेरै अन्तर्घातहरू खेप्नु भएको छ, कङ्ग्रेसले चाहिँ ठुलो द्वन्द्व र विवादमा फसेको हामीले देखेका छौँ। अहिलेको अवस्थामा तपाईँहरूले जसरी अब महाधिवेशन गर्ने, नेतृत्व परिवर्तन गर्ने, अहिलेको नेतृत्वले चुनावमा जाँदाखेरि काङ्ग्रेस हार्छ भन्ने गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरूको भनाइ के छ भने अब नेतृत्व असक्षम भयो, असफल भयो र यो नेतृत्व लिएर हामी निर्वाचनमा जान सक्दैनौँ, त्यसैले पार्टीमा महाधिवेशन अनिवार्य आवश्यकता छ भन्ने उहाँहरूको भनाइ छ। त्यतातिर तपाईँहरूको ध्यान केन्द्रित भएको हो?
हेर्नुहोस्, त्यसमा सत्यता छैन। किन यो कुरा उठ्यो भन्न सकिँदैन, किनकि यो जुन 23-24 गतेको घटना भन्दा ठिक अगाडिसम्म उहाँहरूले नै एक वर्षपछि अधिवेशन गर्ने हो भन्दै हुनुहुन्थ्यो र यो निर्वाचन, यो महाधिवेशनको प्रक्रिया अगाडि बढाउनको लागि क्रियाशील सदस्यता टुङ्ग्याउनु पर्ने जिम्मेवारी पनि महामन्त्री गगन थापाजीकै संयोजकत्वमा त्यो बनेको थियो।
तर एक वर्षपछि गर्ने कुराहरू उहाँहरूबाटै आयो र समयमै 4 वर्षभित्रै मङ्सिरभित्रै अधिवेशन सम्पन्न गर्ने कुरा चाहिँ क्रियाशीलता देखिएन, तत्परता देखिएन, किनकि अब एक वर्षपछि गर्दा हुन्छ यो, त्यसपछि त्यही अनुसार चाहिँ जाने भन्ने नै उहाँहरूले पनि भन्नुभयो। तर यो घटना घट्ने बित्तिकै उहाँहरूले फेरि उहाँहरूकै ले नै पहल नै गर्नुभयो, यो हस्ताक्षर अभियानको समेत पहल गरेर तत्काल नेतृत्व परिवर्तन हुनुपर्छ भन्नुभयो। हामी सबैको भनाइ के थियो भने यो जुन चाहिँ गठबन्धनको सरकार थियो, ओलीजी नेतृत्वमा सरकार थियो, त्यस बेलामा जुन चाहिँ घटना घट्यो, यद्यपि त्यो अत्यन्त दुःखद हुनु नपर्ने घटना भएको थियो, हामी सबै अत्यन्त दुखी छौँ। खास गरेर 22 गते चाहिँ त्यत्रो युवाहरू चाहिँ मारिने परिस्थिति निर्माण हुनु र 24 गते त्यत्रो विध्वंस देशमा हुनु, त्यो चाहिँ अत्यन्त दुःखद घटना थियो। त्यो अवस्थामा यो सरकार पनि विशिष्ट परिवेशमा चाहिँ अन्तरिम सरकार पनि बन्यो। तर त्यसमा चाहिँ सबै यी साथीहरू जो चाहिँ नेतृत्वमा हुनुहुन्छ, यो सरकार सञ्चालन को एउटा संयन्त्रमा समेत उहाँहरू हुनुहुन्थ्यो र अन्तिमसम्म यो निर्णय प्रक्रियामा उहाँहरू हुनुहुन्थ्यो। त्यसकारण यो अहिले घटना घटिसकेपछि यसको दोष सम्पूर्ण पार्टी सभापतिलाई दिनु उपयुक्त हुँदैन। त्यसमा चाहिँ सामूहिक जिम्मेवारी चाहिँ लिनुपर्छ। त्यसमा हाम्रो कमी कमजोरी भएको छ। सरकारको तर्फबाट जति संवेदनशील भएर चाहिँ समयमा एउटा निर्णय लिनु पर्थ्यो, त्यो नहुनु मा त मूलत जो सरकारमै बसेका साथीहरूको सबभन्दा ज्यादा चाहिँ जिम्मेवारी छ र गठबन्धनमा रहेको पार्टीको नाताले हाम्रो पनि जिम्मेवारी छ भनेदेखि त्यसमा त फेरि यी साथीहरूको जुन पदाधिकारी साथीहरूको पनि जिम्मेवारी छ, त्यसमा चाहिँ सभापतिजीलाई मात्रै जिम्मेवार बनाउनु त उपयुक्त हुँदैन। त्यस हुनाले यसपछि जुन निर्वाचनको कुरा आइराखेको छ त्यसबाट कसरी चाहिँ यो अहिले चाहिँ पार्टी सभापति भएकै कारणले उहाँ सभापति रहिरहँदा निर्वाचनमा प्रतिकूल असर पर्ने, तर अरू आउने बित्तिकै फेरि नै जो हामी नै हुने हो अब नेतृत्वमा उहाँले भनिरहनु भएको छ, उहाँहरू मध्ये कोही हुने बित्तिकै चाहिँ फेरि अर्कै कुरा हुन्छ भन्ने कुरा त्यो तर्क चाहिँ त्यति उपयुक्त होइन। अहिले चाहिँ मूल कुरो के छ भने पार्टीले आम निर्वाचनमा परिणाम ल्याउने या नल्याउने भन्ने कुरो पार्टी सम्पूर्ण रूपमा एकताबद्ध भएर जान्छ कि जाँदैन। एकताबद्ध भएर चाहिँ जाँदाखेरि नेपाली काङ्ग्रेसकै
होइन, एकताबद्ध भएर जानको लागि त अब नेतृत्व छ नि, गम्भीर हुनुपर्छ। जस्तो काङ्ग्रेसको महाधिवेशनको मिति त तोक्यो, तर सुल्झेन विवाद, अझै पनि विवाद सुल्झिएको छैन।
हो,
जस्तो विशेष महाधिवेशन पक्षधरले फेरि प्रश्न उठाएका छन्, उनीहरूले के भनेका छन् भने अहिले आएको कार्यतालिका हामी मान्दैनौँ, अव्यवहारिक छ।
त्यही त म भन्दैछु। मूलभूत रूपमा आम निर्वाचनमा नेपाली काङ्ग्रेसको पक्षमा जनमत आउन सक्छ। अहिले जुन परिस्थिति निर्माण भएको छ, अन्य पार्टीहरू नयाँ पार्टीहरू जस्तो किसिमबाट चाहिँ आइराखेका छन्, त्यो परिस्थितिमा नेपाली काङ्ग्रेस एकताबद्ध भएर गयो भने नेपाली काङ्ग्रेसकै पक्षमा चाहिँ जनमत आउँछ भन्ने आकलन धेरैले गरिराखेका छन्। त्यसो हुनाले एकताबद्ध भएर जानु महत्त्वपूर्ण कुरो हो। यो अधिवेशन अगाडि नेतृत्व परिवर्तन या पछाडि नेतृत्व परिवर्तनको कारणले परिणाममा चाहिँ फरक आउने होइन। हामी पार्टी पङ्क्ति एक भएर जान्छौँ कि जान्दैनौँ, त्यसको आधारमा चाहिँ परिणाम आउँछ। त्यो कुरालाई चाहिँ हामीले चाहिँ बुझाउन सकेनौँ। होइन, हुनैपर्छ, पहिले हुनुपर्छ, पहिले हुनुपर्छ, नत्र विशेष अधिवेशन हुन्छ, यो हुन्छ, त्यो हुन्छ भन्ने कुराहरू जुन आयो त्यस परिप्रेक्ष्यमा पार्टी सभापतिजीले अब होइन झन् यो विशेष अधिवेशनको कुरा गर्ने, विशेष अधिवेशनको सन्दर्भ यो पदावधि नै सकिन थाले बेला त्यसको सन्दर्भ नै खास थिएन। यी कुराहरू पनि उठे।
होइन, अहिले पनि त काङ्ग्रेसको महामन्त्री गगन थापाको हिजोको तपाईँले प्रतिक्रिया पढ्नुभयो भएन, उहाँले के भन्नु भन्दाखेरि यदि नियमित महाधिवेशन हुन सकेन भने, समस्याहरू आयो भने फेरि हामी विशेष महाधिवेशन जान्छौँ भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ हिजो पनि, एउटा निर्णय भइसकेपछि पनि।
त्यही त अचम्म, यो सचिवालय यो अधिवेशन सम्पन्न गर्ने जिम्मेवारी खास गरेर क्रियाशील सदस्यता टुङ्ग्याउने सबभन्दा ठुलो काम हुन्छ बुझ्नुभयो नेपाली काङ्ग्रेस पार्टीमा। अब त्यसको जिम्मेवारी उहाँहरूकै हातमा थियो र हिजो उहाँहरूले नै होइन एक वर्षपछि अधिवेशन गर्ने भनेर उहाँहरूले नै भन्नुभयो, ल ठिकै छ, यो एक वर्षसम्म थप्ने ठाउँ पनि छ, यो कोलिएसन गभर्मेन्ट छ, फेरि हाम्रै पार्टी सभापति नेतृत्वमा सरकार बन्ने कुरा छ भनेर सबैले ठिकै छ भने। अब फेरि यो पछिल्लो समय उहाँहरूले नै भन्नुभयो यो चाहिँ अगाडि नै अधिवेशन हुनुपर्छ। अब अधिकांश ठुलो सङ्ख्यामा बहुमत साथीहरूले चाहिँ होइन यसले चाहिँ आम निर्वाचनमा प्रतिकूल असर पर्छ, त्यसकारण चाहिँ अधिवेशन चाहिँ अगाडि होइन यो पछाडि गरौँ, आम निर्वाचनको लगत्तै गरौँ, चैत वैशाखमै गरौँ भन्दा होइन पहिला नै हुनुपर्छ, पहिला नै हुनुपर्छ, न त विशेष अधिवेशन हुन्छ भन्ने कुरा उहाँहरूले नै गर्नुभयो। त्यसो हुनाले ल ठिकै छ भनेर सबैले पार्टी सभापति समेत निर्देशनमा यो विवाद गरेर नजाउँ भनेर अगाडि नै तोकियो। फेरि अगाडि तोकिएर त्यो प्रक्रियालाई अगाडि बढाउने, त्यसको क्रियाशील संस्थाको व्यवस्थापन गर्ने ठाउँमा उहाँ नै हुनुहुन्छ। फेरि चाहिँ अब होइन यो भएन भने त यस्तो हुन्छ, यो चाहिँ सुहाउँदो कुरो होइन, त्यसमा दुई मात्रै छैन, सुहाउँदो कुरो होइन। र विशेष अधिवेशनको त अब औचित्य त्यसको चाहिँ समाप्त भइसक्यो, किनभने यो हाम्रो चाहिँ कार्यकालको अन्त्यमा यसै विशेष अधिवेशनको प्रस्ताव आउनु हुँदैन थियो। त्यसमाथि पनि जो चाहिँ केन्द्रीय नेतृत्वमै भएका साथीहरूले अगुवाई गरेर त्यो त झनै जिम्मेवारीपूर्ण कुरा भएन। र अहिले अब चाहिँ नियमित अधिवेशन तोक्ने, त्यसमा चाहिँ उहाँहरूले नै भित्र छलफलमा अब भएन छ भने, गर्न सकिएन छ भने पछि गरौँला, पछि गर्न सकिन्छ, यो आम निर्वाचनपछि हुन्छ पनि भित्र आन्तरिक रूपमा त्यो पनि कुरा गर्ने। फेरि बाहिर आएर होइन यो त भएन भने त फेरि हामी यसो गर्छौँ भन्ने त्यो चाहिँ जिम्मेवारपूर्ण कुरा चाहिँ होइन।
अब कङ्ग्रेसको इतिहास लामो छ हेर्नुहोस् होइन, नेतृत्व चयनमा रस्साकसी भएको छ, धेरै पटक काङ्ग्रेसमा समस्या देखेको छ। यस पटक अब तपाईँहरूले महाधिवेशनको मिति त तोकिसक्नुभयो होइन, अब तपाईँहरूले महाधिवेशन सँगसँगै चुनावमा पनि जानु छ र उम्मेदवार छनौट पनि गर्नु छ, तपाईँहरूले परिपत्र पनि जारी गर्नुभएको छ नाम सिफारिस गर भनेर विभिन्न तहमा होइन, मातहतमा। अब मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँहरूको ध्यान चुनाव हो कि महाधिवेशन हो? ठ्याक्कै
आम निर्वाचन नै हाम्रो सम्पूर्ण ध्यान त्यसमा केन्द्रित हुनुपर्छ। यद्यपि हामीले अधिवेशन पनि यो जति सम्भव हुन्छ क्रियाशील सदस्यताको प्रक्रिया अगाडि बढाएर निर्णय भए बमोजिम हामी कोसिस गर्छौँ। अब त्यसमा चाहिँ सहज रूपमा गर्न सम्भव भएन भने त्यो यो महाधिवेशन पछि जाने कुरा हो। तर मूल हाम्रो ध्यान आम निर्वाचन हो नि। मूलभूत रूपमा कुनै पनि पार्टीको लागि आम निर्वाचन सबभन्दा महत्त्वपूर्ण हुन्छ। आन्तरिक निर्वाचन महाधिवेशन भनेको पनि के हो भने पार्टी नेतृत्व के को लागि आवश्यक छ, त्यो संरचना किन आवश्यक छ भने त्यो चाहिँ आम निर्वाचनको लागि। आम निर्वाचनलाई चाहिँ हामी चाहिँ प्राथमिकता नदिएर के अरे आन्तरिक निर्वाचनलाई प्राथमिकता दिन सक्दैनौँ। आम निर्वाचन नै प्राथमिकता हो। त्यसमा आम निर्वाचनमा त हामी सम्पूर्ण पार्टी पङ्क्ति एकताबद्ध भएर चाहिँ होमिनुपर्छ। त्यसलाई प्रतिकूल असर पर्ने काम चाहिँ हामीले आन्तरिक प्रतिस्पर्धा या चाहिँ प्रक्रियाले त्यसलाई असर पार्नु हुँदैन।
अहिले तपाईँहरू जनताको बिचमा जानु पर्थ्यो होइन, जनताको बिचमा जानको लागि काङ्ग्रेसले त अहिले त निर्वाचनलाई नै मुख्य एजेन्डा बनाउनु पर्छ भन्ने धेरैको माग छ।
हो, एकदम एकदम
तर अब तपाईँहरू पार्टीको आन्तरिक विवादमा रुमलिनु भएको छ, किन भन्दाखेरि
त्यही त त्यो दुर्भाग्यपूर्ण भयो। हामीले त त्यो चाहेका थिएनौँ, त्यसो नगरौँ।
एक महिना 10 दिन त तपाईँहरू त अब कार्यकर्ताको बिचमा जाने, गुट बनाउने होइन, अब विभिन्न किसिमको उम्मेदवारहरू छन् काङ्ग्रेसमा, उम्मेदवार बन्न पनि चाहन्छन्, सभापतिको उम्मेदवार, महामन्त्रीको उम्मेदवार।
हो, अब पचासौँ हजार तलदेखि माथिसम्म पचासौँ हजार सङ्ख्यामा यो विभिन्न पदमा प्रतिस्पर्धा हुन्छ। तल यो वडादेखि अरू पार्टीको जस्तो एमालेको हामी कति साथीहरूले उदाहरण दिन्छन्, उनीहरूको त तलको प्रक्रिया पहिले नै उनीहरूको विभिन्न समयमा जिल्ला समिति अरू समितिहरू चाहिँ गाउँ पालिका समितिहरू चाहिँ बनिसकेका हुन्छ। अब हाम्रो चाहिँ एकैपटक गर्ने र सबै तहको एकैपटक गर्ने जुन जुन परम्परा छ त्यसले गर्दा उनीहरूसँग यो दाम नै मिल्दैन। हाम्रो चाहिँ एकदमै बृहत र पचासौँ हजार सङ्ख्यामा त्यो चाहिँ त्यो विभिन्न पदमा चाहिँ त्यो उम्मेदवारीहरू चाहिँ हुन्छ र एकदम तीव्र प्रतिस्पर्धा हुन्छ। त्यसले गर्दाखेरि झन् चाहिँ यो मनमुटाव पर्ने सम्भावना त्यो चाहिँ थ्रेट स्थिति चाहिँ छ। अब धेरै पछिसम्म पनि त्यसको मानस पटलमा त्यो रहिरहन्छ, म हारेको थिएँ, मलाई हराएको थियो भन्ने कुराहरू, त्यसले चाहिँ यो निर्वाचनमा चाहिँ असर पर्ने हुनाले धेरै साथीहरूले निर्वाचनको छेउछाउमा आम निर्वाचनको ठिक अगाडि चाहिँ अधिवेशन गर्दा प्रतिकूल असर पर्छ भन्ने कुराहरू चाहिँ त भन्दै आउनु भएको हो।
अब मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, अब तपाईँहरू महाधिवेशनमा जाँदै हुनुहुन्छ होइन, अब नेतृत्वमा तपाईँहरूको चाहिँ विशेष ध्यान छ, नीतिमा म ध्यान गएको अथवा कस्तो नीति बनाउने, कसरी चुनावमा जाने भन्ने बारेमा छलफलको विषयवस्तु बन्ला जस्तो लाग्दैन। अब कङ्ग्रेसको यो महाधिवेशनमा र महाधिवेशन गराउनको लागि, नियमित महाधिवेशन गराउनको लागि सबभन्दा महत्त्वपूर्ण भूमिका शेरबहादुर देउवाको देखियो, पार्टी सभापतिको देखियो। उहाँले तपाईँहरूको कुरै सुन्नु भएन धेरैले भनेका छन्, किन भन्दाखेरि तपाईँहरू चुनावपछि महाधिवेशन गर्ने पक्षमा हुनुहुन्थ्यो, तर सभापतिले चुनाव अघि नै गर्नुपर्छ भनेर किन यो प्रस्ताव ल्याउनु भयो मलाई बताउनुहोस् त। यो त उहाँको चाहना अनुसार आएको हो नि यो प्रस्ताव।
उहाँले गर्नु होइन, उहाँले सभापतिले अगाडि गर्नुपर्छ भन्ने भन्दा पनि जुन एक थरी साथीहरूले अगाडि नै हुनुपर्छ नत्र विशेष अधिवेशन हुन्छ भन्ने कुरा चाहिँ गरे गर्नुभयो, नत्र हामी मान्दैनौँ भन्ने जस्ता कुराहरू चाहिँ आए। त्यसले गर्दाखेरि पार्टी सभापतिलाई के लाग्यो भने यसलाई यो चाहिँ पार्टी विग्रह र विभाजनतर्फ चाहिँ उन्मुख हुने हो, त्यसलाई चाहिँ रोक्नको लागि आम निर्वाचन अगाडि गर्ने कुरा त्यो सहज नभए पनि त्यसले चाहिँ अन्य खाले चाहिँ कम्प्लिकेसन आम निर्वाचनमा एकताबद्ध भएर चाहिँ जाने कुरामा कतिपय अप्ठ्यारा आउने भए पनि र स्वयं यो चाहिँ अधिवेशन गर्न पनि धेरै कठिन हुने, किनभने समयको चापको कारणले हुने भए तापनि एकताबद्ध भएर कमसेकम निर्णय गर्ने र त्यसले कमसेकम यो विग्रह र विभाजन चाहिँ रोकिन्छ भने त्यो गरौँ। यद्यपि उहाँले पनि अगाडि नै हुनुपर्छ, अगाडि गरेको ठिक भन्ने उहाँलाई लागेर त्यो गरेको भन्दा पनि एउटा चाहिँ उहाँले जहिले पनि सर्वसम्मत निर्णय गर्ने, सबैको बहुमत साथीहरूको भावनालाई पनि जो उहाँसँग जोडिएका थिए हिजोदेखि उनीहरूलाई बरु चाहिँ अहिले अब यो कुरा छोडौँ भनेर पनि यो अन्य मतको अल्पमतको लागि चाहिँ बढी ग्राह्यता सधैँ उहाँले चाहिँ दिँदै आउनु भएको छ। त्यही चाहिँ परम्परालाई उहाँले चाहिँ अहिले पनि त्यो निर्वाह गर्नुभयो।
किनभने यसपटक छ नि तपाईँहरू जसरी लाग्नु भएको थियो नि त, तपाईँहरूको जुन एजेन्डालाई सभापतिले किन सहयोग गर्नु भएन, समर्थन गर्नु भएन भन्ने मेरो प्रश्न
होइन, मैले तपाईँलाई भनिसकेँ त, जुन एक थरी साथी, सुन न, एक थरी
होइन। तर वास्तविकता जस्तो विभिन्न निधि, प्रकाशमान सिंह होइन, शशाङ्क कोइराला, गोपालमान श्रेष्ठ, प्रकाश मत लगायतका नेताहरू तपाईँहरू लाग्नु भएको थियो नि त, कृष्णप्रसाद सिटौला।
होइन, हाम्रो मात्रै कुरा होइन, यो केन्द्रीय समितिको अत्याधिक सङ्ख्यामा साथीहरू त्यसैभरिबाट पनि त्यो भावना थियो। त्यही त मैले भनेँ नि, यो जुन चाहिँ
त्यसो पार्टी बचाउन शेरबहादुर देउवाले महाधिवेशन पहिला गराउन चाहनु भयो,
यो अगाडि नै उहाँले, मैले के भनिरहेको छु भने फेरि म दोहोऱ्याएर भन्छु, जुन पदाधिकारी साथीदेखि केही अन्य साथीहरूले र यो हस्ताक्षरको प्रस्ताव गर्ने साथीहरू लगायतले जुन होइन हुनैपर्छ, पहिला नै हुनुपर्छ, न त विशेष अधिवेशन हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले त्यो कुरालाई चाहिँ छोड्नु भएन। त्यो अवस्थामा यसले झन् बिग्र र विभाजनतर्फ पार्टी चाहिँ उन्मुख हुने भयो। यसै पनि हो, यसले चाहिँ पार्टीलाई हानि पहुँचाउने भयो। त्यसो हुनाले ल भइगयो, कोसिस गरौँ, अगाडि नै कोसिस गरौँ।
कोसिस गरौँ। त्यसमा हुन्छ भन्ने कुरामा सम्भावना अथवा ढुक्कताको कुरा गर्दाखेरि कोही पनि ढुक्क छैन होइन। महाधिवेशनको मिति त घोषणा भयो, यो उहाँको प्रयास मात्र हो, नहुन पनि सक्छ तोकेको मितिमा।
होइन, उहाँले त सम्पूर्ण सदाशयताका साथ गरौँ भन्नुभयो, तर जो साथीहरूले अगाडि गर्ने प्रस्ताव राख्नुभयो उहाँहरू नै आन्तरिक रूपमा यो चाहिँ सकिँदैन, गाह्रो हुन्छ, त्यो हामीलाई पनि थाहा छ भन्ने आन्तरिक रूपमा। अब हामी चाहिँ के छ भने आन्तरिक रूपमा जे भन्छौँ बाहिर पनि त्यही भन्छौँ। अब यो चाहिँ के छ भने आन्तरिक रूपमा उहाँहरूले पनि त्यही कुराहरू चाहिँ भन्नुभएको छ। अब तैपनि अब अगाडि नै गर्ने भन्नु र कोसिस गरौँ, यसमा लागौँ भन्ने कुरा।
त्यसमा अब जाँदा जाँदै किन नेतृत्व परिवर्तन गर्नु छ होइन। शेरबहादुर देउवालाई अब सभापति बन्ने न अधिकार छ न विधानले दिन्छ होइन, दिँदैन नि त। अब तपाईँहरू आउनु भएको छ मैदानमा यसपटक काङ्ग्रेसमा होइन, नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने जनमत छ र नेतृत्व परिवर्तन हुन्छ, किनभने काङ्ग्रेसमा कुनै पनि व्यक्ति दुई कार्यकालभन्दा बढी सभापति बन्न पाउँदैन।
हो।
अब नेतृत्वमा कुरा गर्दाखेरि को आउला यसपटक, तपाईँ उम्मेदवार हो कि होइन सभापतिको? अब तपाईँहरूको समूहबाट एकजना व्यक्ति तपाईँहरूले छान्नु छ, पूर्णबहादुर खड्कालाई छान्ने हो कि विभिन्न निधिलाई छान्ने हो कि प्रकाशमान सिंहलाई छान्ने हो कि शशाङ्क कोइरालाले भनिसक्नुभयो कोइराला परिवारबाट एकजना मात्रै उम्मेदवार बन्छ कि म बन्छु कि त शेखर कोइराला भनेर उहाँले घोषणा गर्नुभएको छ। यो अवस्थामा काङ्ग्रेसको आधिकारिक व्यक्ति कि सभापतिको उम्मेदवार को हो? कृष्णप्रसाद सिटौला हो कि तपाईँ को हो?
अब यसमा त सल्लाह होला। अब स्वाभाविक रूपमा यो धेरै साथीहरू यो टिममा धेरै सिनियर साथीहरू हुनुहुन्छ।
विजय गच्छदार पनि हुनुहुन्छ अझै तपाईँहरू कहाँ त फेरि
एक सय उहाँले त म हुन्न भन्नुभएको छ, मेरो म यसमा चाहिँ छैन यो रेसमा भन्नुभएको छ। धेरै महत्त्वपूर्ण साथी, अनुभवी साथीहरू, सिनियर साथीहरू हुनुहुन्छ। तर पनि त्यसमा चाहिँ एउटा समझदारी चाहिँ कायम गरेर चाहिँ उम्मेदवारी आउँछ,
समझदारी बन्छ तपाईँहरूको बिचमा? तपाईँहरूको समूहले समझदारीका साथ एकजना मात्रै अगाडि सार्छ कि तिन चारजना हुन्छन्?
बन्छ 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 बन्छ, समझदारी बन्छ बन्छ,
समझदारी बन्छ तपाईँहरूको समूहबाट एकजना सभापतिको उम्मेदवार
समझदारी बन्छ।
पूर्णबहादुर खड्का कि को त अब नयाँ को?
त्यही त समझदारी बन्दाखेरि समझदारी भएपछि न को हुन्छ भन्ने थाहा हुन्छ, अहिले कसरी भन्ने
तपाईँले छ नि अब समझदारीको कुरा गर्दा गगन थापा त उम्मेदवारी दिने भनेर भनिसक्नु भएको छ उहाँले होइन। यो अवस्थामा तपाईँहरू र शेखर कोइरालाको बिचमा सहमति हुनसक्छ?
होइन। अहिले चाहिँ अब हामी यो प्रक्रियाको थालनीमा छौँ होइन। उहाँहरूले सुरुदेखि नै म हुन्छु, हामी हुन्छौँ भनिराख्नु भएको छ। अब यतातिर जो चाहिँ शेरबहादुरजीसँग जोडिएको त्यो 14औं अधिवेशनमा जोडिएका साथीहरूमा हामीले चाहिँ त्यो घोषणा गरेको हुन्छु। अब इच्छाहरू मेरो पनि होला, अरूको पनि होला, विभिन्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ इच्छा प्रकट भइराखेको छ। तर अब यो हो भनेर चाहिँ घोषणा भएको अवस्था छैन। यसमा सल्लाह भएर होला। भोलि अरू चाहिँ सहकार्यका कुराहरू अहिले चाहिँ ती कुराहरू चाहिँ अब अलि चाहिँ समय अगाडि बढेपछि के हुन सक्छ सक्दैन भन्ने कुराहरू चाहिँ त्यति बेला नै आउने कुराहरू हुन्। अहिले त्यस्तो केही कुरा छैन।
अब एउटा प्रश्न छ, मलाई भर्खरै म्यासेज आएको छ होइन, आज अन्तर्राष्ट्रिय अपाङ्गता दिवस हो, डिसेम्बर 3 हो आज।
हजुर हजुर।
अपाङ्गता भएका व्यक्तिहरूको लागि अन्तर्राष्ट्रिय अपाङ्गता दिवस हामीले मनाइरहँदाखेरि दलमा उनीहरूको भूमिका देखिँदैन, उनीहरूको समस्या समाधान गर्न कोही पनि तल्लीन भएको म देख्दिनँ। देशभरिका अपाङ्गताहरूले मलाई भनेका छन्, ल उनीहरू ऋषि धमलाजी, हामीले आज अन्तर्राष्ट्रिय दिवस मनाइरहँदाखेरि हाम्रो बारेमा कसले सोधिदिने, कसले हामीलाई सहयोग गर्ने, न दलले गर्छ न सरकारले गर्छ होइन। उनीहरूको छ नि धेरै समस्या छ क्या अपाङ्गता भएका व्यक्तिहरूको देशभरि, उनीहरूको बारेमा बोल्ने मान्छे पनि छैन, पार्टी पनि छैन, सरकारका मन्त्रीहरूले पनि बोल्दैनन्, प्रधानमन्त्रीले पनि बोल्दैनन्। अपाङ्गता भएका व्यक्तिहरूलाई किन हामी विभेद गरिरहेछौँ?
अब यो बोल्दैनन् भन्ने कुरो चाहिँ होइन, होइन। यो पछिल्लो समयमा अपाङ्गता भएका नागरिकहरूलाई हामीले जुन चाहिँ विशिष्ट समस्यामा उहाँहरू हुनुहुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्नुपर्छ। उहाँहरूलाई चाहिँ विशेष अवसरहरू, किनभने फिजिकल डिसेबिलिटी भइसकेपछि विविध खाले भौतिक मानसिक विविध खाले चाहिँ डिसेबिलिटीको कारणले अपाङ्गताको स्थिति आउँछ। त्यसकारण उहाँहरूको आवश्यकताहरू चाहिँ अन्य अरूभन्दा फरक आवश्यकता हुन्छ। त्यसलाई मध्यनजर राखेर हाम्रो संविधानमा त्यो व्यवस्था छ, सरकारले कतिपय कार्यक्रमहरू चाहिँ ल्याएको छ। तैपनि अब हामीले जति ओल्ड स्ट्यान्डर्डको त्यो सुविधाहरू हाम्रो आर्थिक अवस्था विविध कारणले त्यो किसिमको सुविधा चाहिँ प्रदान गर्न सकेका छैनौँ। त्यो तर चाहिँ ध्यानै गएको थिएन, वास्तै गरेका थिएन भन्ने चाहिँ होइन, कोसिस भइरहेका छ। पहिलाको तुलनामा धेरै चाहिँ अवसरहरू, चाहे चाहिँ प्रतिनिधित्वको सवालमा होस्, चाहे चाहिँ अन्य सुविधाहरू चाहिँ सिर्जना गर्ने कुरामा होस्, भएका छन्, तर चाहिँ यथेष्ट छैनन्। हामीले आउने दिनमा थप प्रयास गर्नुपर्छ।
किन अपाङ्गता भएको कुरा गर्ने हो भने, उनीहरूको समस्याको कुरा गर्ने हो भने, ती व्यक्तिहरूको पीडाको कुरा गर्ने डर लाग्दो छ, गाली लाग्दो छ है।
हो हो हो
एकदम मैले त देखेको छु, भोगेको छु होइन। म तपाईँलाई कहाँनिर लिएर जान चाहन्छु, आयोग अझै गठन भएन क्या, आयोग गठन प्रक्रिया अझै रोकियो।
हो हो।
राष्ट्रिय सभामा पारित भयो अपाङ्गता भएका अधिकार सम्बन्धी सङ्कल्प नेपालको लागि एक छ नि ऐतिहासिक मोड थियो, तर अहिलेसम्म त्यसलाई सरकारले आधिकारिकता दिएको छैन।
फेरि अब संसद भएपछि त्यसलाई उ गर्ने, त्यसलाई टुङ्गो लगाएर अब कानुनमा आवश्यक सुधार जहाँ गर्नुपर्छ त्यो पनि गर्ने हो। खासमा नेपालमा यो कानुन संविधानमा त धेरै कुराहरू, संविधानमा त धेरै कुराहरू छन्। हाम्रो नेपालको समस्या भनेकै कार्यान्वयनको समस्या हो। धेरै कुरा नीति भएन, नीति भएन भन्छन्, नीतिहरू छन्, तर त्यसलाई कार्यान्वयन गर्ने हाम्रो जुन संयन्त्र छ त्यसमा चाहिँ त्यो चाहिँ गतिशीलता, स्फूर्तता, आफ्नो जिम्मेवारीहरूलाई चाहे चाहिँ यो विषय मात्रै होइन, हरेक विषयमा हामीले चाहिँ अनेस्टी जुन पद जिम्मेवारीमा हुन्छौँ त्यसलाई पूर्ण निष्ठाका साथ जिम्मेवारी पुरा गर्ने प्रवृत्तिहरू चाहिँ छैन। ढिला सुस्ती गर्ने, भएका साधन स्रोतलाई ठिक ढङ्गबाट चाहिँ खर्च नगर्ने। म अर्थमन्त्री हुँदाखेरि यो चाहिँ धेरै मैले अनुभव गरेँ। यसलाई कसरी चाहिँ के छ भने थोरै साधन स्रोतले चाहिँ धेरै उपलब्धि चाहिँ सिर्जना गर्नको लागि हाम्रो चाहिँ अर्थशास्त्रमा चाहिँ इफिसियन्ट एलोकेसन भन्छ, भएका साधन स्रोतलाई चाहिँ अत्याधिक लाभ प्राप्त हुने गरेर कसरी चाहिँ खर्च गर्ने, त्यस किसिमबाट विनियोजन कसरी गर्ने भन्ने कुरामा हामी धेरै समस्यामा छौँ। त्यस किसिमबाट चाहिँ हामी चाहिँ जिम्मेवारी पुरा गर्दैनौँ, त्यस किसिमबाट विनियोजन हुँदैन। त्यसलाई चाहिँ त्यस किसिमबाट लानु पर्यो भनेर मैले कोसिस गर्दा धेरै चाहिँ अप्ठ्याराहरू मैले पनि भोग्नु परेको छ। त्यस कारण हाम्रो देशमा यो चाहिँ नीतिका कुराभन्दा पनि त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ अत्यन्त ठुलो समस्या छ।
त्यसमा हामीले सुधार गर्नुपर्छ।
Thank you so much doctor Prakash Sharma, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद ऋषि।
Thank you so much.
यो हो नेपाली रेडियो